मानव अधिकार आयोगले भन्यो प्रधानमन्त्रीको अभिव्यक्ति चिन्ताजनक छ। रामीडाँडा केन्द्रबिन्दु बनाएर भूकम्प। कार्यपालिका बैठक बोलाउन मेयर बालेनलाई उपमेयर डंगोल सहितका सदस्यको पत्र।
ज्वजलपा। छिकपिन्सं परम्परागत खानाया व्यवसाय याना।
रोशनी शाहीको सुसाइड नोट, छोरा म बाँच्नुको अर्थ भएन। माओवादीले भन्यो गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ। रासोपाको आरोप रवि लामिछानेमाथि राज्यले नै संगठित अपराध गरिरहेको छ। कुलमान भन्छन् जनताको प्रेरणा लिएर थप रिजल्ट दिने गरी अगाडि बढ्छु। जेठ 15 को आन्दोलन केन्द्रित रणनीति बनाउन राप्रपाले नेपालले डाक्यो केन्द्रीय समितिको विस्तारित बैठक। 15 जेठमा सडक कब्जा गरेर एमाले गणतन्त्र जोगाइदिने। भोलिको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्छौ ज्ञानेन्द्र शाही। माओवादी केन्द्रमा एकै दिन दुई समूह समाहित, नेपा राष्ट्रिय पार्टीसँग एकीकरण। प्रधानमन्त्रीको उत्तेजक अभिव्यक्ति अबदेखि नदौरियोस् गगन थापा। काङ्ग्रेसले भन्यो भिजिट भिजा प्रकरणमा गृहमन्त्री लेखकको संलग्नता छैन। साताको दोस्रो दिन पनि घट्यो नेप्से। भारतका 16 राज्यमा फैलियो कोरोना संक्रमण, केरलामा सबैभन्दा बढी संक्रमित। पुटिनलाई ट्रम्पको चेतावनी, रुसको पतन निम्त्याउने काम नगर्नु। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ।
ज्वजलपा।
म हुँ पुछार घरे।
छिकपिन्सं
तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय मानव अधिकार आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार दिएको अभिव्यक्तिप्रति ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्रीबाट आएका यस्ता अभिव्यक्तिप्रति आपत्ति जनाउँदै आयोगले यस्ता अभिव्यक्ति आउनु मानव अधिकारका मूल्य मान्यताको समेत विपरीत हुन जाने स्पष्ट पारेको छ। आइतबार दिउँसो पार्टीको एक प्रशिक्षणलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले आगामी जेठ 15 गते दिउँसो 11 बजेदेखि 2 बजेसम्म काठमाडौँको आफ्नो पार्टीको नियन्त्रणमा हुनुपर्ने अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्रीको उक्त अभिव्यक्तिप्रति सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ। सोही दिन राजावादी समूहले गर्न लागेको प्रदर्शनलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले कार्यकर्तालाई त्यस विरुद्ध उत्रन समेत निर्देशन दिएका थिए। जसबारे ध्यानाकर्षण गराउँदै आयोगले भनेको छ, यस्तो परिस्थितिमा अरूको विचार, अभिव्यक्ति र प्रदर्शनप्रति लक्षित गरी सम्माननीय प्रधानमन्त्रीबाट आएको उक्त अभिव्यक्ति चिन्ताजनक छ। देशको शान्ति, सुरक्षा र अमन चयन कायम गर्ने जिम्मेवारी सरकारका सुरक्षा निकायको हुँदाहुँदै लोकतान्त्रिक मुलुकमा कुनै पनि पार्टी विशेषबाट कुनै पनि क्षेत्र कब्जामा लिनु भनेको विधिको शासन विपरीत हुनुका साथै निषेधलाई प्रश्रय दिनु हो भन्ने आयोगको बुझाइ छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। शान्तिपूर्ण तवरबाट विचार र अभिव्यक्ति राख्न नेपालको संविधान र कानूनले निषेध नगरेकाले आयोगले स्मरण गराएको छ। जुनसुकै व्यक्ति, समूह र पार्टीलाई आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता भए पनि अरूप्रति लक्षित गरी मुठभेड निम्तिन सक्ने गरी उत्तेजनापूर्ण अभिव्यक्ति आउनु मानव अधिकारका मूल्य मान्यताको समेत विपरीत हुन जान्छ, प्रधानमन्त्री ओलीलाई आयोगले भनेको छ। जिम्मेवार व्यक्तिले आफ्नो अभिव्यक्ति दिँदा संयमित हुन, अरू व्यक्ति, समूह वा पार्टी लक्षित नकारात्मक टीका टिप्पणी नगर्न, सुरक्षा निकायले राजधानी लगायतका क्षेत्रको शान्ति सुरक्षालाई मजबुत बनाउन तथा आफ्ना विरोध र प्रदर्शनलाई शान्तिपूर्ण बनाउन आयोगले आग्रह पनि गरेको छ। जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडालाई केन्द्रबिन्दु बनाएर आज दिउँसो 2:25 बजे भूकम्प गएको छ। 4.3 रेक्टरको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतका प्रमुख चिन्तक तिमसिनाले जानकारी दिए। क्षतिको विवरण संकलन हुन सुरु गरिएको उनको भनाइ छ। उनका अनुसार यो पराकम्पन हो। जाजरकोट आसपासका जिल्लामा कम्पन महसुस भएको उनको जानकारी छ। काठमाडौँ महानगरपालिकाका कार्यपालिकाका सदस्यहरूले जति सक्दो छिटो बैठक राख्न माग गरेका छन्। सोमबार उपमेयर सुनिता डंगोल सहित कार्यपालिकाका 41 जना सदस्यहरूले चाँडो बैठक राख्न माग गर्दै मेयर बालेन शाहलाई पत्र लेखेका छन्। महानगरपालिकाको कार्यपालिका बैठक गत पुस महिना यता बस्न सकेको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 कार्यपालिकाको बैठक कम्तीमा महिनाको एक पटक बस्ने गर्दछ भन्ने व्यवस्था छ। कम्तीमा एक महिनामा बस्नुपर्ने कार्यपालिका बैठक करिब 6 महिनादेखि बस्न नसकेपछि महानगरपालिकाभित्र गर्नुपर्ने विकास निर्माण, नीतिगत निर्णय लगायत पनि अन्यलमा पर्दै आएका छन्। कार्यपालिका सदस्य नवीन मानन्दरले भने स्थानीय तहले असार 15 सम्ममा बजेट ल्याउनुपर्ने कानूनी बाध्यता छ, तर लामो समयदेखि कार्यपालिका बैठक बस्न नसक्दा आर्थिक वर्ष 2082-83 का लागि बजेट निर्माणको प्राथमिकता विषयमा महानगरले कार्यपालिका बैठकमा छलफल गर्न पाएको छैन। तर महानगरका प्रमुखले बैठक नबोलाउँदा आगामी आर्थिक वर्षको बजेट आउने नआउने समेत अन्यल देखिएको भन्दै मेयरलाई घचघचाउने काम गरेको उनीहरूले बताएका छन्। जनता र जनप्रतिनिधिले खोज्दा पनि मेयर नभेटिएको गुनासो गर्दै उनीहरूले सामाजिक सञ्जालको स्ट्याटस हेरेपछि मात्रै मेयरबारे जानकारी हुने गरेको बताएका छन्।
भक्तपुरको सूर्यविनायक नगरपालिका 3 बालकोटमा 50 वर्षीय रोशनी शाही मृत अवस्थामा आइतबार फेला परिन्। बालकोटको बृहस्पति मार्ग स्थित लक्ष्मीश्वर महतोको 3 तले घरमा उनी डेरा बस्दै आएकी थिइन्। भक्तपुरका एसपी माधव बुढाथोकीका अनुसार आइतबार दिउँसो 1:50 कोठाभित्रै मृत अवस्थामा उनी फेला परेकी हुन्। ढोका नखुलेपछि प्रहरीलाई खबर भएको थियो। त्यसपछि प्रहरी र जनप्रतिनिधि सहितको टोलीले ढोका फुटाएर हेर्दा उनी कोठाभित्र मृत अवस्थामा भेटिएकी थिइन्। घटनास्थल मुचुल्का गरेर शव पोस्टमार्टमका लागि आइतबार नै प्रहरीले अस्पताल पठायो। तर घटनास्थलमा भने प्रहरीले 2 पेज लामो सुसाइड नोट फेला पार्यो। शाहीको कोठामा भेटिएको उक्त सुसाइड नोट शाहीले नै लेखेको हो होइन भन्ने यकिन भने हुन बाँकी नै छ। शाहीको कोठामा भेटिएको उक्त कागजमा भने आफ्ना छोराको बारेमा मात्रै विषयहरू उल्लेख भएको पाइएको एक अनुसन्धान अधिकृतले बताएका छन्। छोराका विषयमा मात्रै उल्लेख भएको कागज भेटिएको प्रहरीले बताएको छ। उक्त कागज जाँच भइ नसकेकाले मृतक शाहीले नै लेखेको सुसाइड नोट हो या होइन भन्ने यकिन हुन बाँकी नै छ। प्रहरीले भेटेको उक्त कागजमा छोरा मैले बाँचेर पनि तिम्रा लागि केही गर्न सकिन, अब म बाँच्नुको अर्थ पनि भएन, सरी भन्ने आशयले लेखिएको छ। प्रहरीले बताएअनुसार शाहीका छोरा अमेरिकामा छन्। जाजरकोट घर भएकी शाही पूर्व सभामुख कृष्णबहादुर महरा जोडिएको बलात्कार प्रकरणकी पीडित हुन्। पछि महराले यसमा सफाई पाएका थिए। नेकपा माओवादी केन्द्रले भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको छ। आज बिहान बसेको माओवादी पदाधिकारी बैठकले मन्त्री लेखकले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिए। बैठकपछि प्रवक्ता अग्नि सापकोटाले भने, हाम्रो पार्टीको आज बसेको बैठकले पनि के निष्कर्ष निकालेको छ भने गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर छानबिनमा सहयोग गर्नुपर्छ। स्वतन्त्र र निष्पक्ष छानबिनका लागि पनि मन्त्री लेखकले राजीनामा दिनुपर्ने माओवादी केन्द्रको ठहर छ। प्रवक्ता सापकोटाले भने, जुन छानबिन नै सुरु गरिसकेको छ नि राज्यका निकायले यस्तो स्थितिमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ ताकि पहुँच, प्रभाव र पावर प्रयोग हुन नपाओस्। नेपाली कांग्रेसले आज बिहान बसेको पदाधिकारी बैठकले भने भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखक संलग्न नभएको निष्कर्ष निकाल्दै उनले राजीनामा दिन नपर्ने जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेका प्रति राज्यले नै संगठित अपराध गरिरहेको आरोप लगाएका छन्। आइतबार हिजो बसेको केन्द्रीय समिति बैठकमा निष्कर्षहरूबारे जानकारी दिन सोमबार पार्टी प्रवक्ता मनिष झाद्वारा जारी विज्ञप्तिमा यस्तो आरोप लगाइएको हो। रवि लामिछानेले संगठित अपराध गरेको नभई राज्यले नै लामिछानेमाथि संगठित अपराध गरिरहेको अभिमत आम जनतामा गर्दै गएको निष्कर्ष पार्टीको छ, विज्ञप्तिमा भनिएको छ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले जनताको प्रेरणा लिएर थप रिजल्ट दिने गरी काम गर्दै अगाडि बढ्ने बताएका छन्। भक्तपुरको नीलबाराही मन्दिर परिसरमा जनश्रमदान गर्दै घिसिङले यस्तो बताएका हुन्। जनताको माया, साथ र सहयोगलाई नै आधार बनाएर मैले काम गर्नुपर्ने गरेँ र आगामी दिनमा पनि त्यो प्रेरणा, साथ, सहयोग र आम जनताको मायाकै आधारमा आगामी दिनमा अझ रिजल्ट दिने गरेर अगाडि बढ्ने प्रण गर्दै नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन प्रकारको साथ र सहयोग दिनुभएको छ सबैलाई मेरो धन्यवाद उनले भने। उनले आफूले सुरुदेखि नै जनताको माया पाएको बताए। आम नेपाली जनताले सुरुदेखि नै जुन खाले माया र साथ दिनुभएको थियो त्यसकै जगमा मैले काम गर्न पाएँ र त्यही हो मेरो सबैभन्दा स्ट्रेन्थ प्रेरणा उनले भने। घिसिङ राजनीतिमा आउने विश्लेषण गरिँदैछ। यद्यपि उनले आधिकारिक रूपमा यसबारे केही भनिसकेका त छैनन्, तर उनले राजनीतिमा आउँदिन पनि भनेका छैनन्। बरु उनका पछिल्ला कतिपय अभिव्यक्तिहरू भने राजनीतिमा आउने खाले नै देखिन्छन्। राप्रपा नेपालका केन्द्रीय समितिको विस्तारित बैठक आह्वान। राप्रपा नेपालले केन्द्रीय समितिको विस्तारित बैठक आह्वान गरेको छ। जेठ 13 गते काठमाडौँमा बस्ने गरी अध्यक्ष कमल थापाले बैठक आह्वान गरेको महामन्त्री राजाराम बर्तौलाले जानकारी दिए। महामन्त्री बर्तौलाका अनुसार बैठकमा पार्टीका जिल्ला अध्यक्षहरू समेत सहभागी हुनेछन्। बैठकको सुरुमा अध्यक्ष थापाले आन्दोलन सम्बन्धी रणनीति र कार्ययोजना सहितको कार्यपत्र प्रस्तुत गर्नेछन्। त्यसपछि थप छलफल अगाडि बढ्ने महामन्त्री बर्तौलाले बताएका छन्। बैठकमा सहभागी हुन अधिकांश केन्द्रीय सदस्य र जिल्ला अध्यक्षहरू काठमाडौँ आइपुगिसक्नु भएको छ। आउन बाँकी भोलि बिहानसम्म आइपुग्नुहुन्छ होला उनले भने। अन्य समयको केन्द्रीय समितिको बैठकमा जस्तो यो बैठकमा सचिवालय गठन र आर्थिक लगायतका प्रतिवेदन पेश नहुने जनाइएको छ। आन्दोलन केन्द्रित विषयमा मात्र छलफल हुने राप्रपा नेपालले जनाएको छ। जेठ 15 गतेको आन्दोलनलाई व्यवस्थित, प्रभावकारी र शान्तिपूर्ण बनाउन बैठकमा अध्यक्ष थापाले निर्देशनात्मक अभिव्यक्ति दिनेछन्। राजावादीहरूले 15 जेठमा राजा फर्काउने आह्वानसहित आन्दोलन घोषणा गरेका छन्। ठिक त्यसै दिन सत्तारूढ नेकपा एमाले उनीहरूसँग कार्यक्रम जुधाउने योजना बनाएको छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो मनसाय नलुकाई पार्टी बैठकमा आइतबार यो कुरा राखे। उनले जेठ 15 गते दिउँसो 11 देखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्ने तर्क मात्रै गरेनन्। उनले कार्यकर्ताहरूलाई सोही अनुसार आवश्यक तयारी गर्न निर्देशन दिएका छन्। उक्त दिन दिउँसो 11 बजेदेखि 2 बजेसम्मको आन्दोलनमा हस्तक्षेप गर्ने गरी तयारी गर्न पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओलीले पार्टी पंक्तिलाई निर्देशन गरे। उनले यसबारे पार्टीले आवश्यक निर्देशन विस्तृत रूपमा दिने भन्दै उनले काठमाडौँमा एमालेको नियन्त्रणमा हुनुपर्ने बताएका छन्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ त्यसलाई छाडिदिनुहोस्, ओलीले भने। साथै उनले एमाले बागमती प्रदेश कमिटिले आयोजना गरेको वडाध्यक्षहरूको भेलालाई आइतबार सम्बोधन गर्ने क्रममा उनले यस्तो निर्देशन दिएका हुन्। प्रशिक्षण सकिन साथ 15 गतेका लागि तयारी थाल्न उनले कार्यकर्तालाई भनेका छन्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देशन पछि आउँछ, तपाईहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नुहोला। जति बेलासम्म प्रशिक्षण चल्छ प्रशिक्षणमा ध्यान दिनुहोस्, प्रशिक्षण सकिएपछि 15 गतेका लागि ध्यान दिनुहोस्, प्रधानमन्त्री ओलीले भने। साथै उनले आन्दोलनमा कुनै पनि प्रोटोकल लागू नहुने तर्क पनि गरे। आन्दोलनमा यो प्रोटोकल सोटोकल कुरा हुँदैन, यहाँ सभा गर्ने बैठक गर्ने ठाउँ पो यता र यता छ, आन्दोलनमा पनि यता र उता हुन्छ र सबै एकैतिर, ओलीले भनेका छन्। राजावादीहरू कुनै महान उद्देश्यका लागि नलडेको बताउँदै उनले सरकार मौन भएको बेलालाई फाइदा लिएर उनीहरू अनावश्यक फुर्ती गरिरहेको दावी गरे। यिनीहरू कुनै महान उद्देश्यका लागि लडिरहेका छैनन्, साना स्वार्थका लागि सरकार अलि मौन बसेको, जनता अलि मौन बसेको अवस्था हो। त्यो अवस्थाको फाइदा लिएर यिनीहरूले अनावश्यक फुर्तीफार्ती देखाएका छन्, प्रधानमन्त्री ओलीले भने। त्यसकारण हामीले आफूलाई बुझ्नु पर्यो, आफूलाई चिन्नु पर्यो, आफूलाई त्यस अनुसार तयार राख्नु पर्यो। निर्देशनपछि आउला, 15 गतेका लागि भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्, 15 गते के के गर्नुपर्छ भन्ने पार्टीले भन्छ, ओलीले भनेका छन्। सत्ता चलाइरहेका प्रधानमन्त्रीले जुनसुकै शान्तिपूर्ण विरोधका कार्यक्रमहरूलाई सहने, हिंसात्मक र अराजक क्रियाकलापलाई राज्य प्रशासनले तोक्ने तर्क गर्नुपर्ने थियो, तर उनले सिधै आफ्ना कार्यकर्तालाई भिड्न उक्साउने गरी अभिव्यक्ति दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भोलि जेठ 13 गते गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने भएको छ। पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भिजिट भिजा प्रकरणमा गृहमन्त्री र भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्रीका स्वकीय सचिव राजेश बज्राचार्यले घुस लिएको प्रकरणमा प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्ने बताएका हुन्। शाहीले सामाजिक सञ्जालमा लेख्दै भने, यही जेठ 13 गते हुने प्रतिनिधि सभाको बैठकमा भिजिट भिजा प्रकरणमा गृहमन्त्री र भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्रीका स्वकीय सचिव राजेश बज्राचार्यले घुस लिएको प्रकरणमा प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्नेछ। मंगलबारको संसद बैठकमा प्रस्तुत हुने विषयबारे पार्टीले बैठक राखेर सामूहिक निर्णय गर्ने प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले बताएका छन्। नेकपा माओवादी केन्द्र र नेपा राष्ट्रिय पार्टीबीच एकीकरण भएको छ। ललितपुरमा एक कार्यक्रम आयोजना गरी माओवादी केन्द्र र नेपा राष्ट्रिय पार्टीबीच एकीकरण घोषणा भएको हो। पार्टी एकीकरण समारोहमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेपा राष्ट्रिय पार्टीका डाक्टर विजय सैजूले सहमति पत्रमा हस्ताक्षर गरेका थिए। नेपाल समाजवादी पार्टी नेसपाको गंगानारायण श्रेष्ठ समूह पनि सोमबार नै माओवादी केन्द्रमा समाहित भएको थियो। पार्टी प्रवेशपछि श्रेष्ठले माओवादीमा सचिवको पद पाएका छन्। डाक्टर बाबुराम भट्टराईसँगै 2072 सालमा माओवादी छाडेका श्रेष्ठ 10 वर्षपछि पुनः माओवादीमा फर्किएका हुन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकलाई उत्तेजक बनाउने अभिव्यक्ति दिन नहुने बताएका छन्। बुढा नीलकण्ठमा सोमबार पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले प्रधानमन्त्रीले उत्तेजक अभिव्यक्ति दिन नहुने बताएका हुन्। हामीले त कसैलाई उत्तेजनामा ल्याउने काम गर्न पाइँदैन भने प्रधानमन्त्रीले त्यस्तो भन्नुहुन्छ भने कुरा कल्पना पनि गर्न सकिँदैन। त्यसैले यो जे जस्ता कुराहरू बाहिर सुन्यो त्यस्ता कुराहरू बाहिर आइन्दा नदोहोरियोस्, उनले भने। प्रधानमन्त्री ओलीले जेठ 15 गते काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्ने अभिव्यक्ति दिएका थिए। नेपाली कांग्रेसले भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता नरहेको बताएको छ। सोमबार बुढा नीलकण्ठ स्थित कांग्रेस सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता नरहेको बारे छलफल गरेको थियो। उक्त बैठकपछि कांग्रेस प्रकाश शरण महतले सञ्चारकर्मीसँगको कुराकानीमा गृहमन्त्री लेखकको कुनै गल्ती नभएको बताएका हुन्। गृहमन्त्री रमेश लेखकले भिजिट भिजा प्रकरणबारे सविस्तारमा आफ्नो कुरा राख्नुभयो र आफ्नो कुनै पनि हिसाबले संलग्नता छैन, कुनै पनि कमी कमजोरी गल्ती छैन भन्ने कुरा राख्नुभयो। उनले भने, त्यो राखेपछि हामीले उहाँको कुरालाई पूर्ण रूपमा विश्वास गर्यौं। साँच्चीकै भिजिट भिजा प्रकरणमा उहाँको संलग्नता छैन। यद्यपि संलग्न व्यक्तिहरूमाथि कारबाही हुनुपर्ने उनीहरूले बताएका छन्, तर जो संलग्न छन् उनीहरूमाथि कारबाही हुनुपर्छ, उनीहरूमाथि निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा दुई मत छैन, लेखकले भने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठूलो रकम उठाएर भिजिट भिजाको दुरुपयोग गरी मानिसलाई विदेश पठाउन सहजीकरण गर्ने गरेको सूचनापछि अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छापा मारेको थियो। अख्तियारले उक्त अध्यागमनका प्रमुख तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर छाडेको थियो। अख्तियारले उनको मोबाइल लगायत डिभाइसलाई नियन्त्रणमा लिएर प्रयोगशालामा पठाइएको छ। गृह मन्त्रालयले यस घटनापछि अध्यागमनमा कार्यरत ठूलो संख्यामा कर्मचारीहरूको सरुवा गरेको छ। उक्त प्रकरणमा विपक्षी दलका नेताहरूले मन्त्री लेखकले राजीनामा दिनुपर्ने बताउँदै आएका छन्। कांग्रेसकै नेता शेखर कोइरालाले पनि लेखकले राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्नुपर्ने बताएका थिए।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 5.21 अङ्कले घटेर 2674.76 को बिन्दुमा कायम भएको हो। आज 337 कम्पनीको 1,71,60,625 किता सेयर किनबेच भई 69,651 पटक खरिद बिक्री हुँदा रु 7,58,50,22,000 बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। आज कारोबारमा बैंकिङ समूह 0.17 र उत्पादन तथा प्रशोधन समूह 0.79% बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै राधी विद्युत कम्पनी लिमिटेडको रु 64,31,50,900 बराबरको सेयर किनबेच भएको छ। कारोबार भएका सेयर संख्यामा आधारमा भने गाङ्दी ग्रुप पावर लिमिटेडको 14,89,302 किता सेयर खरिद बिक्री भएको छ। भारतका 16 राज्यमा कोरोना संक्रमण देखा परेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार ती राज्यहरूमा कोभिड-19बाट 1000 भन्दा बढी सक्रिय कोरोना संक्रमित पुष्टि भइरहेको छ। मन्त्रालयका अनुसार भारतभरि कुल 1009 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार सबैभन्दा बढी कोरोना संक्रमित केरला राज्यमा देखा परेका छन्, जहाँ 403 जना सक्रिय संक्रमित छन्। यसैगरी महाराष्ट्रमा 430, दिल्लीमा 104, गुजरातमा 83, तमिलनाडुमा 69, कर्नाटकमा 47 जना संक्रमित फेला परेका छन्। यसैगरी उत्तर प्रदेशमा 15, राजस्थानमा 13, पश्चिम बंगालमा 12, हरियाणामा र पुडुचेरीमा 9-9, आन्ध्र प्रदेशमा 4, मध्य प्रदेशमा 2, तेलंगाना, गोवा र छत्तीसगढमा 1-1 जना संक्रमित फेला परेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आजका लागि अन्तिम समाचार। युक्रेनी सहरहरूमा रुसले मिसाइल र ड्रोन हमलालाई निरन्तरता दिएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समकक्षी भ्लादिमिर पुटिनलाई चेतावनी दिएका छन्। रुसले युक्रेनको राजधानी किभ र त्यस आसपास लगातार हवाई हमला गरेपछि पुटिनले रुसको पतन निम्ताउने काम नगर्नु भनेर चेतावनी दिएका छन्। ट्रम्पले पुटिनलाई रुसको पतन निम्ताउने काम नगर्नु भनेर चेतावनी दिएका हुन्। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट लेख्दै ट्रम्पले पुटिन युक्रेनको केही टुक्रा नभएर पुरै युक्रेन चाहन्छन् भनेर आफूले पहिले बोलिसकेको पनि बताए। मलाई लाग्छ त्यो प्रमाणित हुँदै गएको छ, ट्रम्पले लेखेका छन्। पुटिनले त्यसो गर्नु रुसको पतन निम्ताउनु हो। ट्रम्पले पुटिन आफ्नो राम्रो सम्बन्ध भएको पनि बताएका छन्। तर पछिल्लो समय उनी पागल भएका छन्, अनावश्यक रूपमा मानिसहरू मारिरहेका छन्, मिसाइल र ड्रोनहरू युक्रेनको सहरतर्फ प्रहार गरिरहेका छन्, ट्रम्पले भनेका छन्। ट्रम्पले युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पनि आलोचना गरेका छन्। ट्रम्पले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको पनि आलोचना गरेका छन्। उनले जेलेन्स्कीले मनलाग्दी बोल्दा पनि समस्या समाधान हुन नसकेको बताएका छन्। उनको मुखबाट निस्कने सबै कुराको समस्या निम्ताउँछ, मलाई यो मन पर्दैन र यो बन्द गर्नु राम्रो हुन्छ, उनले भनेका छन्। ट्रम्पले आफू त्यति बेला राष्ट्रपति भइदिएको भए युद्ध नै नहुने पुनः दोहोऱ्याएका छन्। यो जेलेन्स्की, पुटिन र बाइडेनको युद्ध हो, ट्रम्पको होइन। उनीहरूको अक्षमताले निम्ताएको युद्ध हो, उनले भने। अब केवल उनीहरूको क्षमता, अब यो जेलेन्स्की, पुटिन र बाइडेनको युद्ध हो, ट्रम्पको होइन। उनीहरूको अक्षमताले निम्ताएको युद्ध हो, उनले भने। म केवल उनीहरूको अक्षमता र घृणाका कारण सुरु भएको भयानक र कुरूप आगो निभाउने प्रयत्न गर्दैछु। दर्शकबिन, तपाईँ यतिन्जेल हेर्दै हुनुहुन्थ्यो नयाँ पार्टी न्युजको समाचार बुलेटिन।
ज्वजलपा। छिकपिन्सं परो।
साँझ पखको यो समाचार बुलेटिनबाट बिदा दिनुहोस्। नमस्ते।